नमस्कार सबैजनामा न्यानो अभिवादन मेरो। अनि सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ बिहानीको सुरुवात मम्मीले पूजा गर्दै हुनुहुन्छ। मम्मीले पूजा गरेर अनि त्यसपछि सधैँ चोखो जल फेर्नुपर्ने हुन्छ कि मम्मीलाई चाहिँ हाम्रो सधैँ नै हो कि। अब कहिलेकाहीँ बिरामी भएको बेलामा चाहिँ भाइले पनि गर्छ, मैले पनि गर्छु। अनि मम्मीले चाहिँ सधैँ पूजा गरेर भगवान्को नाउँमा पूजा गरेर अनि छोराछोरीलाई टिको लगाइदिएपछि अनि हाम्रो चाहिँ बिहानीको सुरुवात हुन्छ गाइसहरू।
त्यही हो गाइज, अब म टिका लाउँछु।
गाइस मम्मीले पूजा गरेर भ्याएर टिको लाउन
नुहाउनु पर्छ नि मैले।
नुहाउने होला नि, मम्मीले फेरि पोहोरको दसैँको बिर्से जस्तो गाइसहरू। नुहाउनु भए टिका लाउँछ नि त नि।
मैले नुहाउनु पर्ने र
तिमीले हिजो नुहाएको हौ?
यो गाना मासु खाइयो भने नुहाउने र।
खै नुहाउने होला नि। दसैँमा मासु त खाइन्छ तै पनि सधैँ नुहाइन्छ। जाडो छ गाइजहरू, जाडो।
यहाँ ल लैदिए।
त्यही हो। यता चाहिँ गाइजहरू हाम्रो दुध उम्लिँदैछ अनि म दुध चढाउँदैछु।
यस्तै छ जिन्दगी, यस्तै छ।
मलाई फेरि यस्तो
त घर पनि हेर्न हुने लायक देखियो नि त, त्यही भएर मैले देखाएको ल।
मनपर्छ। अनि हाम्रो बाबा यो बेलामा मेरो साइडमा भएको भए चाहिँ ए राम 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 हो बाबा हो बाबा दुध गयो दुध गयो भनेर सासै नै फेरि आउनुहुन्थ्यो। अनि मैले चाहिँ एउटा आगो तानेर आगो निकाइदिएँ गाइजहरू। यता फेरि चिया उम्लिँदैछ, बिहान कराकरै हुने कि। अनि दसैँको दिन हो आज त, एकदमै कराकर हुने। यता चाहिँ ग्यासमा चाहिँ चिया उमाल्दैछु मैले। हाम्रो दिउरी सानो हो कि, अनि यो दिउरीमा पकाएको फेरि चारजनालाई मात्र पुग्छ, एकजना बढी आयो भने चाहिँ पुग्दैन। हामीले चाहिँ अलिक बढी नै चिया खाने गर्छौँ है बिहान बिहानमा। फेरि अनि एउटा कुरो बिहान बिहानमा मान्छेहरू कालो चिया खाने भन्छन्, स्वास्थ्यको लागि त एकदमै राम्रो हो, तर पनि हाम्रो घरमा कालो चिया घाँटीबाट जाँदैन, कसैको जाँदैन, त्यो एउटा लत बसेको। हामीलाई तिनचोटि चिया जसै चाहियो, एउटा बिहान, दिउँसो, बेलुका। बेलुका भात खानु अघि चिया जसै चाहियो, सेतै चिया चाहियो गाइजहरू। मम्मीले बेच्न लगाएको दुध पनि फेरि फर्काएर लिएर आउनुहुन्छ कि सेतो चिया खाने दुध छैन भनेर। कहिलेकाहीँ घर दुध राख्न बिर्सिनु भयो भने पनि त्यो दुध लिएर आउने हो के। अनि अब यस्तो बानी हो कि। अनि थोरै पकाउनको लागि चाहिँ मैले थोरै चिया त राखेर पकाउन लगाएको थिएँ। अब करेलो काट्नु पऱ्यो गाइजहरू। अब म चाहिँ करेलो काट्छु। अनि करेलो सँगसँगै अब साथमा चिया छ, चियाको चुस्कीसँगै। अनि यता आलु छ, आलु पनि काट्नु पऱ्यो। पखालेर मैले छिटछिटिक्क बनाएर राखेकी छु। अनि यता चाहिँ आगै छैन गाइजहरू, हेर्नुभयो नि, मोटो दाउरो नभएपछि आगो चाहिँ निभ्सके, हाम्रो चाहिँ आगै निभिसकेछ। अब त्यो कोइलालाई सँगै जोडेर चाहिँ फुक्न पर्छ कि। अनि हाम्रो कोइला घर भन्छ नि, कोइला चुलो चाहिँ छैन। अनि मलाई चाहिँ त्यो कोइलो चुलो चाहिँ बनाउन मन लागेको थियो कि, किन भन्दा हाम्रो दाउराहरू बाल्ने भएपछि कोइला त एकदमै धेरै हुन्छ नि त। अनि त्यो कोइलाको चुलो चाहिँ कति राम्रो सानो चिटिक्कको हो नि, भात पनि पाकिहाल्छ अरे कोइलामा। मलाई चाहिँ त्यस्तो गर्न मन लागेको थियो कि। अनि अब मम्मीले खासै जान्नुहुन्न, अनि अब अरू कसले बनाइदिने है। अनि हाम्रो चाहिँ अलि साँघ्रै छ कि, किचन पनि साँघ्रै छ, त्यही भएर नि होला सायद। अनि फु फु गर्नुपर्छ कि गाइजहरू, कस्तो धुवाँ हुन्छ फेरि हाम्रो भित्र चाहिँ झ्याल नभएको भएर माथि आँटी बनाउँदाखेरि सिँढी बनाइयो बाहिरबाट, अनि त्यो सिँढी बनाउँदाखेरि चाहिँ भित्र भएको झ्याल पनि थुनियो कि। अनि थुनिएपछि त धुवाँ जाने ठाउँ नभएपछि त घर पनि कालो हुने भयो दैलाबाट धुवाँ जाँदाखेरि। अनि भित्र बसेर अब हामीले आगोमा केही पकाउँदैछौँ भने ग्यासमा पकाउन सक्दै सकिन्न के, त्यो धुवाको कारणले गर्दा। उठेर पकाउँदाखेरि चाहिँ एकदमै धुवाँ हुन्छ नि त, त्यही भएर पनि गाह्रो हुन्छ। बल्ल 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 गाइजहरू आगो अब दाउरा हाल्छु। अनि त्यसपछि चाहिँ मैले अब बनाउन लाग्छु। अब त्यो उसमा चाहिँ मैले यो तिल भुट्छु के, किन भन्दा मलाई तिल भुटेर अनि छोप बनाएर जेको अचारमा पनि हाल्न मन लाग्छ। यता चाहिँ गाइज भुटुवा छ, फेरि हिजो बेलुकाको भुटुवा हो यो चाहिँ, कस्तो मिठो भएको भुटुवा। अनि यता चाहिँ आलु काटिसकेँ गाइज। अनि मलाई चाहिँ डर लाग्छ कि मिठो हुन्न कि भनेर है। यता दुधमा फेरि तर लागिसक्यो कि, कस्तो राम्रो बाक्लो तर लाग्यो। अनि भइसक्यो। यता चाहिँ हल्का हल्का डढे जस्तो देखियो, अनि मैले निकालिहालेँ। अनि भुटेर हालेको चाहिँ मासुमा अलिक टेस्टी हुँदो रहेछ है यो मसलाहरू। अनि मसला पनि मैले उस गर्छु कि भुट्छु, किन भन्दा हाम्रो सिलौटो चाहिँ यस्तो छ कि गाइजहरू, यस्तो छ पिन्न साह्रै गाह्रो हुन्छ। अनि तिल अनि त्यसपछि खुर्सानी अनि तिल खुर्सानी मसला पिन्छु के अरे त्यो भुट्छु गाइजहरू मैले चाहिँ। अनि भुटेर त्यो चाहिँ यो मैले कटौरा किन राखेको भन्दा ताप्केमा माथि जान्छ, पट पट पड्किने बेलामा चाहिँ माथि जान्छ नि त, त्यही भएर चाहिँ मैले ताप्के माथि कटौरा राख्नुको कारण चाहिँ मेरो यस्तो हो। अब आफ्नो आफ्नो तरिकाले बनाइन्छ है। अनि मैले चाहिँ सेतै हुँदै निकालेकी हुन्छु कि त्यो तिल चाहिँ मलाई डढेको चाहिँ मन पर्दैन, डढेको पनि मन पर्दैन, हल्का हल्का कालो भएको पनि मलाई मन पर्दैन, त्यही भएर मैले सेतै निकाल्छु। अनि हाम्रो सिलौटो चाहिँ बिजोगै छ क्या गाइजहरू, हजुरबा आएको पालाको यो सिलौटो, अनि त्यही भएर नफाल्ने अरे बा आमाले। अझै पनि यो सिलौटो त्यस्तो खाल्टो मात्र छ, त्यो सल सल पिन्न मिल्छ त मिल्दैन के, यति गाह्रो हुन्छ यो पिन्न, कति गाह्रो हुन्छ भाइ। अरूले त्यो पिनेको देख्दा नि सल सल पिनेको देख्दा पनि मलाई कस्तो त्यसरी पिन्न पाए हुन्थ्यो जस्तो लाग्छ। अनि हाम्रो चाहिँ मिल्दै मिल्दैन कि किन किन यस्तो खाल्टो परेको भएर कहिलेकाहीँ त ढुङ्गा पनि पिसिन्छ कि फेरि, अनि यति गाह्रो हुन्छ। मलाई त लास्टै झ्याउ लाग्ने भनेको यो मसला पिन्न हो भाइ, मलाई मात्र होला है यस्तो हो नि, अरूलाई त झ्याउ लाग्दैन होला मलाई। अनि रुममा हुँदा पनि मसला पिन्नको झ्याउले चाहिँ मैले कहिलेकाहीँ तरकारीमा नहाली खाइदिन्छु। मलाई झ्याउ लाग्छ अनि धुलो मसला ल्याएर हाल्छु, तर यो हाल्दिनँ के। मेरो करेलो चाहिँ एकदमै फेभरेट हो, सबैको फेभरेट नै हुन सक्छ सायद नेपालीहरूको। अनि म चाहिँ करेलो भुट्दैछु गाइजहरू, यता आगो बलेको छ मजाले करेलो र आलु। यता मम्मीले छोरीको माया मानेर दसैँको टिका ढिलो छ भनेर दुध हालिदिनु भएको छ गिलासमा, प्योर दुध हो फेरि, एकदमै मिठो छ। भित्र बस्दा बस्दा पाकिएर म चाहिँ बाहिर निस्किँदैछु। अब बाहिर निस्किसकेँ, मेरो घर चाहिँ राम्रै देखिएको छ, किन भन्दा भित्र अझै मिलाउनै बाँकी छ, भाइले अलिअलि मिलाएको रहेछ। अनि भाइले चाहिँ बाहिर चाहिँ घिरिम्ला टिप्न लाने के, फेरि खसी भनेर घिरिम्ला काट्ने रे के। अघिल्लो दिन खसी काटियो, भोलिपल्ट चाहिँ खसी भनेर घिरिम्ला काट्ने भनेर बाबाले र भाइले चाहिँ उता घिरिम्ला टिप्न लाखान्, सकि नसकी टिपिखान् के। बाबाले ऊ ऊ त्यो टिप त्यो टिप भन्ने, भाइले चाहिँ कुन कुन सानो छ यो त भन्दैछ क्या, फेरि यहाँ कराखान कराखान। अनि मलाई फेरि रङ लाम्छ लाम्दैन भनेर यसरी समात्न मन लागेको छ यहाँ। अनि बाबाले टिप्नुभयो। अनि यता चाहिँ नुन मसलाको भाँडा चाहिँ बेसार र नुन मात्र रहेछ, अरू भ्याइएर चाहिँ आगो चाहिँ रननै रन्कियो के गाइजहरू, आगो चाहिँ रननै रन्कियो। अनि मैले स्वाद अनुसारको नुन, स्वाद अनुसारको बेसार, स्वाद अनुसारको मसला हालिसकेर पनि पाकिसक्न लागिसक्यो।
आज चाहिँ मम्मीले बजार दुध लिएर जानु भएन, अनि सबैले एक एक गिलास खाऊँ न बाबा दुध भनेर म चाहिँ बाबालाई दुध लाउनु बाबा लिनु भनेर बाबालाई दुध दिँदैछु। बाबा चाहिँ खान्न खान्न भन्नुहुन्छ, किनभने बाबालाई दुध घिउ पचाउन एकदमै गाह्रो हुन्छ, त्यही भएर बाबा चाहिँ जबरजस्ती भए पनि दुध पिउँदै हुनुहुन्छ गाइजहरू। अनि यता चाहिँ मासु पाक्दैछ। मासु मलाई फेरि अरूले पकाएको नि मन पर्दैन, धेरै मसला हालेको मन पर्दैन, धेरै तेल हालेको मन पर्दैन, मलाई रातो बनाएर ढिलो बेरसम्म पकाएको चाहिँ एकदमै मनपर्छ। आफ्नो आफ्नो स्टाइल हुन्छ पकाउने, मैले छोपिदिएँ। अनि मौसम एकदमै राम्रो भयो कि, एकदमै मलाई कस्तो लोभ लाग्दै भयो भाइ है मौसम। अनि माथि चाहिँ हाम्रो घरमाथि चाहिँ ठुलो बुवाहरूको खेत हो, धान चाहिँ उस भइसकेर चाहिँ के अरे त्यो के भन्छ क्या, त्यो भइसकेर चाहिँ होइन, अनि पसाइसकेर चाहिँ के। अनि माथि खेत गाइजहरू यता भाइले जुत्ता हेर्दैछ, कुन जुत्ता लाउने के लाउने भनेर। यता यसैलाई तनावको तनाव छ, मेरो भिडियो नबनाई भन्छ, भिडियोमा देखिन किन मन गर्दैन। अनि मलाई फेरि किन किन टाँसिन मन लाग्ने, रङ लगाएको लाई छ मेरो शरीरमा, मेरो हातमा रङ लागेको गाइज, कस्तो रिस उठ्छ है, जाँदै जान्न। बाबा फेरि यता कराएको कराई कराएको कराई कराएको कराई, कतिखेर नुहाएर कतिखेर त्यो घटस्थापनाको त हामी डाइरेक्ट नवमीको दिन दशमीको दिनमा पूजा गर्छौँ के। मम्मी यता चाहिँ पाती लिँदै हुनुहुन्छ।
अनि यता चाहिँ अब दुईवटा पोते लाउनु भएर चाहिँ कि मम्मीले, अनि किन हो र दुईवटा पोते लाउने भने मैले। अनि यता चाहिँ भाइले प्रमाणपत्र पुछ्दैछ, फेरि यता सफा गर्दैछ भित्र। यता चाहिँ मेरो फेरि तरकारी पाएको मासु पाएको भनेर म चाहिँ यता फेरि किचनको काम सबै गर्नु पऱ्यो नि त मैले। यता चाहिँ बाबा गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ गाइज। त्यो घिरौँला चाहिँ खसी हो गाइजहरू हाम्रो। अनि जमरा कति राम्रो भयो हाम्रो चाहिँ, मम्मीलाई भ्याइ नभ्याइ चाहिँ भाइले भिडियो गरिस् त मारिदिन्छु होइन, भाइ नुहाउन लाग्थ्यो। अनि हाम्रो चाहिँ सुरु भयो कि गाइजहरू, अब चाहिँ हाम्रो टिकाको साइड सुरु भयो भन्दा पनि भयो, ढोकामा लाउँदैछौँ। अनि उता चाहिँ भाइ नुहाएर बसिछ क्या, अनि मैले भिडियो गरिनँ है। यता चाहिँ हाम्रो बाबाले फेरि दियो बाल्दै हुनुहुन्छ, कान्छी भिडियो खिच, कान्छी भिडियो खिच भन्नु भइरहेछ है। अब खिचिदिन पऱ्यो, बाबाको रहर पनि पुरा गरिदिन पऱ्यो। अनि दियो कति राम्रोसँग बलेको के, फेरि एकदम राम्रोसँग बलेको। जमरा फेरि हाम्रो लोभ लाग्दो भयो कि, कति राम्रो भएको। फेरि हामीले 2 दिनपछि राखेको नि त जमरा अहिले। अनि हाम्रो फेरि मुसाले खान्छ भनेर दिनदिनै बाटाले छोप्दै राख्दै बाटाले छोप्दै राख्दै गर्थ्यौँ। अनि बाबाले चाहिँ सबै भगवान्हरूलाई नवदुर्गाहरूलाई सम्झेर एकदम राम्रोसँग पूजा गरिराख्नु भएको छ भाइले चाहिँ। अनि यता चाहिँ मम्मी यो एकजनाले थाली लिने एकजनाले उस गर्ने गरेको। अनि दही छ। ल गाइस, सबैजनालाई दसैँको शुभकामना। हामी चाहिँ नुहाइआरी रेडी भयौँ, सल चाहिँ त्यहाँ, अनि नयाँ कपडा।
अब यो दही नलागो पखाला मान्छे त्यो भाँडो पखाल
हजुर पखाल्नु पर्दैन, त्यत्तिकै ठिक छ।
8 वर्ष भयो।
आइज अब सेन्ट लाउने भयो। मैले अब यो सेन्ट चाहिँ यसो छर्किन पर्यो होइन, मग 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 बसाउनु पर्यो। मलाई कस्तो मनपर्ने सेन्ट हो यो। भयो। अब चाहिँ
बाबाले चाहिँ टिका लगाउँदै हुनुहुन्छ, किन भन्दा चाहिँ टिका आफूभन्दा ठुलो मान्छेहरू टिका लगाइदिने नभइसके पछाडि खाली निधारले छोराछोरी अथवा जोसुकैलाई पनि टिका लगाइदिन नहुने रहेछ।
त्यही हो गाइस, घरको हालत। ल भले यो बिर्को लागिहाल्छ, सकिन्छ।
त्यही भएर मेरो बाबाले चाहिँ एउटा मुडको आफ्नो घरको ठुलो मुडकोसँग सम्बन्ध गाँसेर चाहिँ टिका लगाउँदै हुनुहुन्छ।
गाइज ल हामी चाहिँ अब टिका लाउन बस्दैछौँ है। बाबाले चाहिँ
आँटो त्यही पुगोस् परमेश्वर।
हामीलाई चाहिँ यस्तो टप्परी वा खोइ आफूलाई हाल्ने कुरो चाहियो।
हेरी परमेश्वर हेरी परमेश्वर टेन्सन हटाइदेऊ,
यो
ए हो तर
विदेश पठाइदेऊ। हेरी परमेश्वर जे परमेश्वर
त्यो हो त्यो सर्ने
खस्दै खसेन कहाँ तर खसेन।
पहिला पहिला त नयाँ कपडा हाल्न खुब उस हुन्थ्यो होइन, अहिले त दिनदिनै नयाँ कपडा लगाइन्छ, त्यो भएर खासै उस हुँदो रहेछ।
हेरी परमेश्वर रोग नलागोस्, जे आँटो त्यही पोस्। हेरी परमेश्वर आँटेको कुरो सबै पोस् परमेश्वर।
खस्छ कि
नौदुर्गी बहिनीले हेरी परमेश्वर 82 सालको टिकोलाई हेर
नहाल है म मारिदिन्छु।
नबोल।
परमेश्वर भलिफल आँटेको पोस्। 83 सालमा जे आँटेको त्यही पुरा विजय होस् परमेश्वर।
82,
अब 82 हो,
अब 83
यो 82 हो।
अब 83 आउँदा विजय होस् भनेको त नि। हेरी आँटेको विजय होस्, 83 आउँदा विजय होस् परमेश्वर।
82 सधैँ
हाम्रो बाले मिठो आशीर्वाद दिने फेरि।
हेरी परमेश्वर 82 सालको टिकोलाई परमेश्वर 83 सालमा जे आँट्यो त्यही विजय होस् परमेश्वर। आँटेको पोस् हेरी परमेश्वर विजयादशमीको टिकोलाई हेरी परमेश्वर भलिफल भओस् हेरी परमेश्वर। भाउ जस्तो भयो भने फलानाको छोरो क्या बात भन्ने बनायो हेरी परमेश्वर, ठिक छ भन्ने बनायो हेरी परमेश्वर।
तर बसेर लाम्ने होला नि अटिको त है।
हेरी परमेश्वर को भन्दा फलानाको हेरी कपाल ठडियो हेरी परमेश्वर को भन्दा फलानाको छोरो हो भन्ने भोस् बनायो हेरी परमेश्वर।
नयाँ कपडा फोहोर पर्ला है बाबु,
शत्रु चाहिँ मित्र दाहिना हुन्, शत्रु हराउन् परमेश्वर। रिस गर्नेका आँखै चाहिँ नजरै भन्दा हुन् परमेश्वर, रिस गर्नेका नजरै भन्दा हुन्। हाँसिक दिने के अरे राम्रो कुरो गर्नेका एकदम मुथिना हुन् परमेश्वर। जे आँटो त्यो पोस् पढाइमा राम्रो राम्रो जे आँटो त्यो पोस्, अल्छी नगरे। बाबा मैले भनेको माने हेरी परमेश्वर कहिले नाइ नभने, बाबामाले भनेको कहिले नाइ भइसक्छ नि।
आफ्नै नुहाएर
लाम्ने है कपडा।
धोती फेरि हर भन्नुहुन्छ।
लाउनु कान्छीलाई दक्षिण दिन्छ।
मलाई
हेर यहाँ पैसा देखाऊँ न, अब यस्तो फोटो खिच्न।
ल ल यो कान्छीलाई दिन्छ, दिइहाल्नु पहिला।
जानुपर्छ जानुपर्छ, आज जस्तै कहाँ जानुपर्छ
ल्याउन अघि
बाबा दिनु पऱ्यो, बाको पनि तिमीले ल्याइदियो
सुनि
300 ल्याउ भयो।
कुनले।
है।
जाने अघि दिएको पैसा लिनु।
अब बाबु
दिन्छु नि।
छोरा नि दिनु।
आज जानुपर्छ।
यो छोरा नि दिनु।
आज कसैले शराब दियो भने अर्कोचोटि नजाऊ।
गाइज केटीले दक्षिणा पाउने हो कि केटाले, यो चाहिँ भनिदिनु पर्यो होइन। दक्षिणा
धेरै नबोले।
ल ल, होइन होइन।
ल ल।
यो महिला भयो ल।
ल ल।
त्यो पनि मलाई।
यो त मलाई।
हजुर, म दिन्छु क्या ल।
ए ल, दुईवटा हातै कुन यसरी लिने त?
कहाँ?
यसरी लिने क्या?
देखाएर यसरी हाँस्न।
बुझ बनाएको के काम हुन्छ र?
पैसा देखाएर हाँस।
यति पैसा देखाउने हुन्न।
के हुन्छ र, तैँले त 500 दिएन झन्।
ससुराली गयो होइन, मामा कहाँ गयो होइन, यहाँ आउन धेरै काम हुन्छ र घर हो पैसा देखाउनै पऱ्यो के अरे।
300।
बाबु, अलिक खुजुरो दिनुपर्छ है मलाई।
बुझ बुझाएर पैसा हुन्न नि।
ए, त्यो नभन न मम्मी।
बुझ बुझाएको थाहै
मैले हिजो दिन्छु भन्दा साँच्चो भन्दा पर्दैन म।
गाइज यहाँ 200 मात्र कम भयो के।
यसो भन, यसो।
अनि म छोरी हो।
ए, ले ले ले।
म छोरी हो, यो छोरो हो।
500 को नोट पाइयो।
त्यस्तो मान्दैन। मैले एउटा नोट, मैले एउटा नोट, यसले तिनवटा नोट पायो।
दिएको त दिललाई दिएको त लिनुहुन्न बाबु।
बाबु।
तिनवटा नोट, मैले एउटा नोट।
300 आयो।
यो कोठा राख्ने त यहाँ राख्ने होइन।
घर नै 300 निकालेर गाइज यसले चाहिँ।
यो राख्ने होइन कि यहाँ अब। मेरो राधा झोला।
म भात खान्छु, खोलो यो नयाँ कपडा। खोलो भाइ, यो नयाँ कपडा।
खोल्ने होइन अब हानी यसलाई अहिले पकाउँ। ल गाइज, हामीले टिका पनि लायौँ, टिका पनि सकियो। अब निधार खोला क्या। के बाबा कपडा? अनि गाइज हामी चाहिँ अब यो कपडा नयाँ कपडा खोलेर भात खाएर अनि फेरि अर्को कपडा लाएर भात खाएर अनि फेरि यो नयाँ कपडा लाएर अनि गामतिर जाने हो। भोलि मन्दिर जानको लागि फेरि चोखो कपडा चाहियो। त्यही भएर चाहिँ हामी अब यो नयाँ कपडाको यति सदुपयोग गर्ने हो। अनि अब गामतिर त अब खासै मान्छे त छैन नि, त्यही पनि जानु पऱ्यो। अनि अलिअलि पैसा पनि छैन भने जानु पऱ्यो। अनि दुई तिनवटा घर चाहिँ सुत्केर परेछ नि, 200-300 भयो भने घट्ने भयो।
500 घट्यो भने।
500 घट्यो तर धेरै त दिन्न सबै।
भन्नु भन्, त्यही भन्।
15-20वटा घर गयो भने पनि कति 500 नै हुन्न भयो।
त्यही भनिदिए खुसी हुन्छ।
कहिले 20 रुपियाँ दिन्छन्, कहिले 10 रुपियाँ दिन्छन्, कहिले 5 रुपियाँ दिन्छन्।
सुनेको भन्दिँदैन हेर्नेले त भन्नेले त
हेर्दैनन् बाबा, यहाँकाले त मेरो भ्लग हेर्दै हेर्दैनन्। के भयो के भयो यो कपडा त है कस्तो सुहायो सुहायो। अब सनस्क्रिन लाउँछु भने चाहिँ अब भाएर अनि सनस्क्रिन लाउने, मासु खाने अनि भात खाने हो। यसरी यता आउनु, यता देखिने क्या। लगायत बाबा चाहिँ टी सर्ट लाउनु भयो, नयाँ कपडा चाहिँ यता देखिने क्या बाबा। अनि बाबालाई चाहिँ टाउकैभरि जमरा लाउनु भयो। अनि अब त्यो नयाँ कपडा चाहिँ भोलि मन्दिर जाने हो, भोलिको लागि पनि राख्नु पऱ्यो। अनि एउटा कुरो बाबाले हातैभरि अबिरै अबिर बनाउनुहुन्छ, त्यही भएर त्यो सेतो सर्ट छ कि त्यो सेतो सर्टैभरि अबिर लाउँछ। सेतो सर्ट बाबाले रातो बनाउनुहुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ चोखो कपडा लाएर बस्नु पऱ्यो। अनि अहिले फोटो खिच्ने बेलामा चाहिँ नयाँ कपडा लाउने हो। यही हो।
कान्छा मैले लगाइदिनु पर्ने टिको आऊ।
अनि हाम्रो मम्मीले चाहिँ टिकै लाउन बिर्सिन्। अनि बाबा के भन्नु भयो, दसैँको शुभकामना दिनु।
सबैको सबलाई शुभकामना छ, सबै अधिराज्य चाहिँ नेपाल भारतका सबैलाई। त्यो चाहिँ तपाईँहरूले आँटेको पनि पुगोस्, हामीले आँटेको पनि पुगोस्, सबैले आँटेको पुगोस्।
अनि के अरे टिका सबैको भाग्य नभए पनि खुसी चाहिँ सबैको भाग्य होस्। हिजो हामी कलर थियौँ, आज चाहिँ खुसी नै हुनु पऱ्यो होइन। यसले चाहिँ खाँदै गाइस यहाँ चाहिँ। अनि त्यही हो, सबैले हाम्रो भ्लग हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यही होइन अब
ऐपछि झगडा अरे पनि यो दसैँ तिहारमा झगडा नगरिदिनु होला कोही चाहिँ, ऊ भए पनि झगडा नगर्नु होला।
झगडा आएर नि यसरी मिल्न पर्छ, त्यसरी मिल्न पर्छ होइन। अब
दाजुभाइ दिदीबहिनी कोही चाहिँ
हाँसी खुसी टिका लाउनु होला अनि मासु भात खानु होला, त्यही हो।
झगडा नगर्नु होला। यो चाहिँ उसमा ऐपछि झगडा अरे पनि दसैँमा आशीर्वाद दिनु होला, तर आशीर्वाद नदिने कहाँ हामी टेको लाउनु जान पनि छोडियो। ल
मम्मीलाई आऊ ल गाइस, यही हो, यति नै हो हाम्रो कुरा चाहिँ, यति नै हो। पहिला टिका लगाइदिएर जमरा लगाइदिनु बिर्सिनु भयो के,
भन्नुपर्छ नि।
फेरि यस्तो लगाइदिन के हुन्छ भाइले धोती मुजाले हाहारे के हुन्छ चाहिँ यसरी एकछिन लगाइदिनु छन् पाउनु।
फुस्किसक्यो कान्छी कपालै, कपालै फुस्किसक्यो अनि
चिसो कपाल गुजुल्टो पारेर जमरा अडाउनु पऱ्यो।
क्या नि एकछिन त यो देऊ आएर नानी फेरि खस्ला, फेरि जमेर खाएर हिँड्छन् भन्नन्, मकै नभएर कसैले है।
छन् मकै टान्नै खान्छ जमरा जति नै गाइजहरू हाम्रो घर।
कोही कोहीले त्यसो नि भन्छन्, मकै लाएन अनि नलासी काँडो जमाएर होस् पनि भन्छन्।
अनि हाम्रो घर अलि तल भएर खासै मान्छे नि। मम्मीलाई अझै टिको लगाइदिनु भ्याउनु भएन बिचरा, मम्मीलाई भ्याइन है हेर्नु।
मम्मी चाहिँ आज यति राम्रो, यत्तिकै राम्रो देखिन्छ, यत्तिकै राम्रो देखिन्छ।
दुध र दही खान पाए हुन्थ्यो।
बरु एउटा साडी मात्रै लगायो हुन्छ। तर किन आधा हाल्नुपर्छ र साडी राम्रै हुन पर्ने। फेरि भिडियो बनाउनु लाग्छ हाम्रो मम्मी। खाने होला नि होइन, यो रोटी खाने।
ए गर्ने होला नि।
ए
ल
कहाँ गाई चब त्यही हो,
आऊ आऊ आऊ,
कालै चाहिन्छ मम्मी बाबा, कालै
काले लाने
कालै के रहेछ यो?
यो त हुन्न, यो त हजुरले राख्नुहुन्न।
हुन्छ, लामो हुन्छ म
बाले यो त यो कति एउटा भएको नयाँ पनि यसले राख्नु
भोलि धोइदिइहाल्छु।
घोटेर
हामी
ल भयो, यसलाई लगाइदिइहाल।
काँटा त काँटा त्यहाँ राखी भाँचिने भयो त मुढा बस्छ।
भोट भन्दा भोजन ठुलो
साल भन है,
यस्तै हो कस्तो लामो
साल भन है, पढी भनेर बस्छ। अनि भन तिमीले, म जान्दिनँ।
यहाँ खोला हुन्छ टिकामा फोरा कि
कान्छीतिर लाम्ने भाइतिर र
मलाई
ए के कोपी
छिटो छिटो छिटो
अँ
कान्छीतिर छैन कि छैन है।
लु भन कान्छी।
2000 जे आउँछ त्यही भन।
बाबा म
तिमीले जे राम्रो होस्, खुल्ला होस्, बाटो खुल्ला होस्, नौरङ्गा भगवान्को रक्षा आँटेको पुरा होस्, जे आँट्यो त्यही पुरा होस्।
यतातिर पर्नु
हे भगवान्, मेरो कान्छी छोरीको राम्रो
यता
गाइस मैले दुई हातले समातेँ, एउटा हातले फेरि मैले यसरी क्यामेरा लिनै पऱ्यो खालि गाइस।
लक्ष्मी चारैतिर बाटो खुल्ला होस्,
महँगो बुढी औँलाको नङ हेर्नु, यताको उताको नङहरू खुट्टा हेर्नु,
यहाँ हातै गलो गाइसहरू
महँगो खुट्टा हेर्न, महँगो खुट्टा हेर्न एकचोटि।
दाजुले ढोक्दैन।
ज्यादा लक्ष्मी
आँखा चिम्लिन यसो, त्यसरी होइन, आँखा चिम्लिने हलुका तालले हो। अँ हो त्यसो,
किन तिमीले राख
निधार हात लगा
भयो भयो भयो।
होस्।
मेरो भिडियो बनाएको किनभने
ल
नलाउ। ए गाइजहरू, यसले मेरोमा किन पसिस्, मेरोमा किन पसिस्? ए त हात नले नले नले, मलाई नछोइ नछोइ, मलाई नछोइ।
ऊ मोटो छ भित्र ल्याइदियो।
यो फोहोर बनाइदिने कि अब खानु
अब भाइ
गाइज देख्नु भयो नि, इ इ इ इ इ इ इ
ल्याउ न। ल भयो है भयो है, बम धेर लाउनुहुन्न। फेरि फेरि फेरि
ए गाइजहरू हेर्नु न, बारुलो पनि आयो कि फेरि। गाइजहरू हामीले आशा त्यसो भाइले मलाई टिका लगाइदिन्थेन क्या, तिहारमा मात्र लगाइदिन्थ्यो है।
उए ए
कहाँ दसैँको टिका हामी लाउँथेनौँ है मम्मी। अनि भाइले टिका बसेर लगाइदिनुहुन्छ।
खाइ खा बाबु खा खा बाबु खा।
आशीर्वाद देऊ न अब, आशीर्वाद देऊ त,
उयो मैले कसरी टिका लाउने हो नि बिर्सेछु।
चारैतिर चारै दिशा बाटो
आशीर्वाद देऊ।
मलाई
ए टिका
खुला होस्, राम्रो होस्, रक्षाहरू शत्रुको नाश होस्।
आशीर्वाद दिन आउँदैन भयो। ल के भन्दा ल बाको चाहिँ ल मनमा नै दिउँ है।
भएन, मुखाले बोलेर दियो चर्को चर्को। ए
ए ए
अनि यो के यसले मेरो मुखभरि लगाइदिएको, यस्तो के गरेर टिका लगाइदिएको। ल भयो धन्न। ए कपडै भरि
के यस्तो यस्तो पैसा
ढोक
दिएर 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 दिएर
यस्तो पैसा ए योभन्दा अलिक सानो ल्याएको त्यो भिडियो
तेरो पैसा दिने सबै
बस्न, केही हुन्न कि भिडियो खिच्न पर्छ, खिच्न पर्छ ले।
नै पैसा पैसा दिएको भिडियो नै
पछि त नदेखाइ
मलाई दिने बेला
गाइजहरूले पैसा दिन्छ कि दिन्न भन्ने कुरा भिडियोबाट म जानकारी गराउँछु।
मुठी मुठी बारेर दिएर भइहाल्यो।
जसै
गर्ने
सुनिया होला नि, फिर्ता गर्ने पैसा त भिडियोमा देखाउनका लागि म पैसा दिन्छु भने हाम्रो भाइले। ले
ल देखौँ है देखौँ है।
स्याबास स्याबास, ढोका बाबु ढोका ढोका, अझै ढोका।
मेरो गयो लक्षण जति, लक्षण जति गइसक्यो।
लक्षण गएर ढोक्दा दिदीलाई ढोकेर दिनुपर्छ, अझ जल हार दिनुपर्छ।
ल
कहिले
गाइस साटिहाल्यो यसले मलाई 100 रुपियाँ दिएको, फेरि यताको हातबाट यताबाट सुस्सो 10 रुपियाँ दियो, 100 दिएको 10 रुपियाँ दियो, भिडियोमा देखाउँछु भनेर।
काल्ना नलान रङ लाउला, काल्ना रङ लाउला मान्छे।
गाइस अब निधारमा धेरै टिको भयो भन्न नि भएन, अरू बेला दसैँ अरू बेला टिको लगाइदिने होला क्या, चाडबाडमा टिको लगाइदिने होला, दसैँमा यस्तो हो र दसैँमा जस्तो टिको लाउने र भन्छ नि, त्यो भएर दसैँ त यति धेरै टिको लाउनै पऱ्यो।
बाबु स्याउ
त्यति यहाँ यहाँ पनि लान्छन् मान्छे, त्यसले दही लुकाएर खाइसक्यो।
स्याउ काटेर बाबा। त्यो त नखाने के बाबु अर्को दिन्छु।
लुगाएटो गोरु बिना चाहिँ धाइ रोकिएन अहिले।
खेत रोप्न नि रोकिएन, गोरु बिना, तर टिको लाउने मान्छे ठुला नभए पनि टिको रोकिएन, तर आफै आफै लगाइयो।
ज्वाइँ बिना टिको रोकिएन।
त्यही हो,
मम्मी यो केरा कुहिया खा,
तर राजा नभए पनि राज्य चलिराखो, लडाइँ पनि
टिका नलाइदिनु रे राजाले अहिले,
के अरे
कुहिया यो केरा।
राजाले अहिले टिका नलाइदिनु रे।
अर्को केरा ल्याउन।
भने संसार राजा नभए पनि चल्दो रहेछ।
सबैतिर नकाटा काला आउँछ।
चाहिँ के अरे राज्य रहनु, तर लडाइँ त भयो, तर गोरु नभए नि केही खेत चाहिँ रोपियो अथवा दाइँ पनि रोकिएन, तर मुसाले त खायो है। अहिले त टाउमा मुनि पनि धानै चाहिँ रोप्न नि परेन, गर्न नि परेन, ए फलेको फलै। र हाम्रो टिको लाउने मान्छे नभए नि टिको लाउन नि रोकिएन, लाइयो। मलाई लाउने मान्छे थिएनन्, आशिक दिने मान्छे थिएनन्।
मभन्दा ठुलो मान्छे नभए भन्नु न,
मभन्दा ठुला मान्छे त थिए, तर आशिक दिन नजान्ने थिए, नदिने थिए। त्यसो भएर आशिक दिँदैन भने त शराब के दिने भनेर हामी चाहिँ आफै आफै लाग्यो बस।
केही हुन्न। दसैँको दिन हामी है 5-6 वर्ष, 6 वर्ष त दिदीकै बिहा भयो, दिदीको बिहा भएपछि सरी होइन, त्यही 8-9 वर्ष अगाडि आमामा गाममा हामी कहाँ पुग्थ्यौँ भने उहाँ पुम्दीकोट छ, पुम्दीकोट जाँदा त हाम्रो आधा घन्टा लाग्छ, पुम्दीकोटसम्म पुग्थ्यौँ।
ए
अनि त्यसपछि त्यो पैसाहरू सबै सँगालेर राख्थ्यौँ। कति बोलिस् पुग्थ्यौँ।
कहिले पुगिस्?
अथवा हाम्रो भाइ त जे होस् यस्तो बेला परेन कि, किनभने त अहिलेको जमानामा पाए भएछ, हामीभन्दा 2-3 वर्ष भयो स्ट्यान्डर्ड भयो नि, फोटो खिच्नै मान्दैन, भिडियो नदेखा नदेखा भन्छ।
ए
के भयो भन्दा अनि हामी चाहिँ ओहो पैसाहरू ए 5 रुपियाँ दिने, 10 रुपियाँ दिने, नाना सिक्का पैसा दिन्थ्यो है मम्मी। अनि त खानेकुरा दिन्थ्यो कि, अनि हामीले झोला लिएर जान्थ्यौँ, अनि झोला भरिन्थ्यो क्या त्यो खानेकुराले, हामीले खाने होइन त झोला भरिन्थ्यो कि हो। अनि अर्को घर छिटो छिटो गयो भने झन् धेरै खानेकुरा दिन्छन्, धेरै पैसा दिन्छन्, दक्षिणा दिन्छन्। टिकोको मतलब हुन्थेन, दक्षिणाकै मतलब हुन्थ्यो त्यो बेलामा। अनि त्यसपछि हामी दक्र्दै दक्र्दै हिँड्थ्यौँ। आमामा एकचोटि त मेरो त त्यो उस थियो क्या, अब त्यो उर्मिला सानमाको घरभन्दा उतापट्टि एउटा धारा थियो, त्यो धारा गुल्टेकै अनि पैसा त छिरलिएको क्या, यस्तो धेरै त धारैभरि छिरलिएको।
के
5-5 रुपियाँ दिँदाखेरि त गाम लिएको पैसा सबै गाम घरको पैसा त कति हो कति हुन्थ्यो नि।
5?
5-5 रुपियाँ दिन्थे कि, अनि 1 रुपियाँ 2 रुपियाँ दिन्थे।
यसले मम्मी यसले कहाँबाट
अनि दिन्थे। अनि त्यसपछि त त्यो खानेकुरा चाहिँ हामीले भोलिपल्ट चियासँग रोटी खान्थ्यौँ, अनि मिठाई हुन्थ्यो, मिठाई पनि खान्थ्यौँ, भोलिपल्ट पर्सिपल्ट खान्थ्यौँ है।
मम्मी पेटे हुने बेला सपना लिएर
ओहो त्यही दिन हो भन्दै मौका छोप्दै गर्थ्यौँ।
हो र?
तर दर पैसा त कमाइन्थ्यो, दर भन्दा पनि पहिला पहिला हाम्रो घरबाट नि 50 रुपियाँ दिन्थ्यो, अहिले हाम्रो घरबाट 500 1000 रुपियाँ दिन्छन्।
होइन भने मम्मीले
अब त्यही 500 नै उठ्थेन कि भाइ, तर त्यत्रो गामभरि गएर 5 रुपियाँ दिँदाखेरि 5-10 रुपियाँभन्दा दिन्थेनन्, आफ्नाले मात्रै दिन्छ। तर हामी फेरि गामभरि डुल्थ्यौँ। अनि लाज साज हुन्थेन नि त क्या त्यो बेला, त्यो बेला कति लाज हुन्थ्यो, ज्यारो नि भयो। अहिले चाहिँ अब माथिल्लो घर जान नि मलाई लाज लाग्छ, जाने हो कि थाहा छैन, झ्याउ लाग्छ, क्यार्ने हो छ्या।
भर्खर जान्छु भन्दै थियो।
हेरौँ के हुन्छ अब अर्को वर्ष के हो कि जानु त पऱ्यो क्या।
त्यति भन्दै त हुन्थ्यो, हेरौँ के हुन्छ भनेर नगइदिए त मजा। तँ त जा,
यो राम्रो कपडा मैले टी सर्ट किनिदिएँ अनि मम्मीले प्यान्ट किनिदिएँ, तर पनि यसले जान्न टिका लाउन जान्न कि म जान्न जान्नु एकचोटि आउने चाड हो, जे भए पनि के गर्छन् कस्तो गर्छन् भनेर जानुपर्छ।
मलाई गर नगर, तँ त जा।
अनि हाम्रो घर चाहिँ अलिक जङ्गला भएर खासै मान्छे आउँदैनन्, आफन्त अब माथि आन्टीहरू आउने भयो, आन्टीका छोराहरू अब ती दाईहरू चाहिँ विदेश छन्। अनि अहिलेको दसैँमा चाहिँ दाईहरू विदेश गयो क्या, पोहोरसँग त सँगै थियौँ क्या हामी। के बजाएको तैँले?
म के गर्नु,
मलाई यो कपडा कस्तो म्याच गरेन, सुहाएन जस्तो फिल भयो, अब कस्तो भयो पनि।
विधवा जस्तो देखिए क्या, खुल्यो जस्तो, त्यो कपाल पनि खुल्यो जस्तो।
अनि मेरो बिहा भएको र, अनि मेरो बिहा भएको र होइन विदेश जस्तो देखिनलाई जे पाए त्यही बोल्छु यार।
धेरै बलिस।
त्यही हो बरी लाई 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 लाई। अहिले त दसैँ आए जस्तो फिलै भएन मलाई त, दसैँ आए जस्तो फिल भयो, सधैँ टिका लगाइन्थ्यो, त्यही जमरा मात्र हो काना। अब पहिला पहिला के हुन्थ्यो भने दसैँ आए जस्तो हुनको लागि चाहिँ हामीले वर्षको एकचोटि दसैँमा मात्र नयाँ कपडा पाइन्थ्यो। त्यो नयाँ कपडा कहिले लाउने कसो गर्ने हो, कस्तो कपडा अनि देखाउन पऱ्यो गाममा भनेर त्यो नयाँ कपडा लाउनको लागि मात्र दसैँ आउँथ्यो, अनि दक्षिणाको लागि। अहिले त पैसा भनेको अलिअलि जे होस् पहिलाको जस्तो हुन्न नि त। अनि नयाँ कपडा पनि त्यस्तै दिनदिनै जस्तो लाइन्छ कि जति चाहिँ भने आजभोलि दसैँ कुर्न चाहिँ पर्दैन नि त, यो जमाना भनेको दसैँ कुर्न पर्दैन नयाँ कपडाको लागि। अनि बच्चा बेला जहाँ पनि गइन्थ्यो, पैसा धेरै गन्न चाहिँ मजा हुन्थ्यो, लाज हुन्थेन। अहिले त लाज भन्दा पनि किन हो किन हो लाज के, त्यो जमानै फेरियो।
मान्छेहरू चेन्ज भए, अब सबै टिकटक मोबाइल टिकटक मोबाइल भन्ने, अनि कतै नहिँड्ने, आफ्ना आफ्ना दाजुभाइ खलकमा मात्रै हिँड्छन् नि त। अब दाजुभाइ खलक नि हाम्रो त फेरि कस्ता अगातिर कस्ता अगातिर खानु छि। अब नि हामी जाने हो टन्न मासु र भात खाएर जाने फेरि। अनि मैले कतिचोटि मासु र भात खाएर भन्ने, अनि हामी चाहिँ अर्काका घर गएर खान्नौँ कि, त्यही भएर हो खान्नौँ, खासै खान्नौँ भने आजसम्म खाएको रेकर्डै छैन कि सायद। मासु र भात अनि मासु भात अनि बाहिर अरू खाएको रेकर्डै छैन। त्यही एउटा स्याउ यसो लिदेऊ लिदेऊ भन्यो भने खान्छौँ, नत्र हामीले अर्काको घर कहिले पनि खाँदैनौँ, त्यही हो। अनि मलाई पनि रिस उठ्छ।
ओए अझ बोल्दैस् भनेका खाने अनि म माथि बोले गएर के।
के सोचेको थिएँ भन्दा क्रिम लाउँछु, सनस्क्रिन लाउँछु, अनि त्यसपछि आज घाम पनि लागेन, सनस्क्रिन लाउनु पर्ने छैन, सनस्क्रिन लाउँछु अनि मस्कारा लगाएर जान्छु भन्ने सोचेको थिएँ। त्यो कामै छैन क्या लाएर मुखैभरि लगाइदिन्छन्। अनि झ्याउ अनि ए यहाँ यहाँ टाउको लान्छ, दिमाग खराब हुन्छ। बरु मेरो कपालै सुकेको छैन, अब यो कपाल फुकाउँदाखेरि बाबालाई लगाइदिएको जमरा जान्छ क्या, यो जमरा राखेर कपाल उस गर्नु पऱ्यो भाइ। अनि आज हाम्रो दिदी भिनाजु आउँछन्, अब मेरो भ्लग हेर्छन् हेर्दैनन् त्यो मलाई थाहा छैन, पछि हेर्छन् होला होइन। अब भिनाजुले मलाई दक्षिणा धेरै नै दिनुहुन्छ जस्तो आश लाग्छ मलाई। के त तिन वर्षपछि आउनुभएको हो कि भिनाजु विदेशबाट, अनि विदेशबाट आएपछि हामीले भेटेको पनि छैनौँ नि त, आज बल्ल भेट्ने।
हजुर गरान भाइ
अनि भाइलाई मोबाइल ल्याइदिनु हुनुहुन्छ अरे। आज भाइको दसैँको दिन त त्यसै खुसियाली, मोबाइल आउँछ भनेर झन् खुसियाली, अनि बाहिर निस्किनै खोजेको छैन, अनि के भन्ने। अनि भित्र मेरो मोबाइल खाएकै त्यो मोबाइल बिग्रेको ठङ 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 ठोकेको ठोकेको छ, त स्पिकर गयो नि त मोबाइलको, त्यही भएर। अनि यसले केही जोगाउँदैन कि, जोगाउन पनि केही जोगाउँदैन। मेरो कपाल चिसो छ नि त, त्यही भएर सुकाउनको लागि हो। अनि यसले जोगाउन पनि केही जोगाउँदैन। मैले हो यो घडी कति मैले 9 कक्षा हुँदा ल्याएको घडी हो, 9 10 11 12, अनि 12 पछि एक वर्ष त गइसक्यो। आमा 6 वर्ष, 6 वर्ष भयो यो घडी ल्याएको मैले। तैँले 2 महिनामा नि यसले घडी त जतनै हेर्दैन, यसले जतनै हेर्दैन।
ओए मलाई त्यस्तो घडी कहिले ल्याए?
यो घडी सीताले कति बिगारिहाल्यो, भिनाजुले विदेशबाट पठाइदिएको घडी नि बिगारी। त्यस्तो घडी यस्तो घडी भन्ने हुन्न कि, जुन कुरा पनि
अनि मसँग त कहाँ खाने त्यस्तो घडी बिगारेको।
जतनका साथ राख्नुपर्छ। चोर्छ, चोरिदिन्छन् के, अनि चोरिदिन्छन्।
ध्यान दिनु नखाला नि यो जमरा।
गाइज हाम्रो टिको सकिन सक्ने ला भनौँ, अब गामतिर अब जाने हो। दिदी भिनाजु आउँदाखेरि रे, दिदी भिनाजु उहाँ भालुपाडा आइसक्यो अरे, भिनाजु विदेशबाट आएपछि हाम्रो फर्स्ट भेट हो होइन। 2.5 वर्षपछि अथवा 3 वर्ष है, 3.5 वर्षपछि को फर्स्ट भेट हो हाम्रो चाहिँ। अनि अस्ति भर्खर यस 15-16 दिन अगाडि आउनुभयो, अनि अब डाइरेक्ट दसैँमा आउने भनेर। अनि अब चाहिँ दिदी भिनाजुलाई लिन चाहिँ भाइ जान्छ दोकानमा, हाम्रो चाहिँ अब 5-10 मिनट 5 मिनट हिँड्न पर्छ नि त दोकानबाट, त्यही भएर।
4 वर्ष भन्। 4।
अनि साना बा सानी मम्मी अनि बहिनीहरू आएको थिए, नसोचेको मतलब रमाइलो भयो, दसैँ आयो जस्तो भयो तिनीहरू आएर चाहिँ। त्यही हो, अब ती दाइ भाउजू आउँछन् होला, अनि अरू त त्यस्तै हो।
मम्मी आएको साडी लाउँदिनौ?
साडी लाउन पर्दैन कि, किन लाउने यो
त्यहाँ यहाँ दरभित्र राख्छु मैले।
मान्छे त्यसमा त मान्छे घाँटी मान्छे है
हजुर मम्मी घाँस काट्न जाने पर्दैन, हामी कसरी जाउले, हामी त गइहाल्छौँ के।
के हाल्ने नि उसका जानु परेन म
कहाँ
यता माथि
ए पर गाइजहरू त्यही हो। अब
मैले तँलाई चाहिँ यहाँ पढाइदिन्थेँ छैन भन्ला,
ए पहिला फालिदिउँ न यसलाई, फालिदिउँ न यसलाई।
अब त्यो त ऐना राखिदिनै भन्छु ऐना
भएको हुनु पर्छ, सबै राम्रो होस् भर्खरै।
अवस्था।
अब भन्नाले अब एउटा पुत्र एउटा कन्या त्यही पनि दिरो मान्छे त ट्याक्कै दिरोले त मैले भन्छु।
बुझ्छ जति पनि जान्ने मान्छे कुकुरले खाइगयो नि
बाबाको यति पैसा उठ्यो गाइजहरू, घरै आएर
धेरै छ पैसा, एउटा घर किन्ने पैसा त लग्यो, टेन्सन के हो पैसा त ठिकै
घरै आएर। गाइज हामी बाटो हेर्दै दिदी है भिनाजु कपडा लगाएर बसेको छु, सबैले ढोक गरेको थियो, त्यस्तै कपडा लगाएर बसेको छु म चाहिँ, यो वान पिस लगाएर बसेको छु दसैँ। ल फेरि मेरो ड्युटीहरू, यो चाहिँ मेरो ड्युटी। ल दाजु र दिदीको बाटो हेर्दै हम गाइजहरू, बाबाले र मैले मम्मीले भाइ लिन गएको, अझै आउनु भन्नु।
यताको पनि टाढो
यस्तै हो मम्मी, तर फुर्सदै थिएन, बल्ल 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 मम्मीलाई यो तिमीलाई यस्तो यसमा सुहाएर छ कि, त्यही भएर हो बिहान यो कपडा सुहाइथ्यो कि त्यो ब्लाउज।
के
गाइजी मम्मी बल्ल ठिक्क ज्वाइँ आउँदै, अनि के छोरी ज्वाइँ आउँदै खान् गाइजहरू, छोरी ज्वाइँ मेरो त मेरा दिदी भिनाजु,
हाम्रा
हाम्रो मेरा दिदी भिनाजु भए, तिम्रा छोरी ज्वाइँ मेरो दिदी भिनाजु।
हाम्रा
हाम्रो चाहिँ उस्तो हुन्छ कि त्यसमा भिनाजुको आगमन भयो। आहो नि
नमस्कार नमस्कार।
अलि नजिक त नमस्ते गर्नु पऱ्यो भिनाजु। ठिक छ
भगवान आएको बल्ल भयो नि हेर्नु। यो जताततै छन् यस्तै छ यहाँनिर होइन हाम्रो भगवान् बल्ल
दिदी। कति केटकेटी देखिँदो रहेछ यो झुम्का भगवान्ले फेरि अर्को ब्याग बोकेर आइछन्। बाबा फेरि पछाडि
आइपुग्नु भयो भिनाजु भनेर
आगे अब ल बसौँ।
जग्गा अब
भिनाजु कहिले अहिले त
भलो बनाउनु
भला
हामी सबै परिवार एकै ठाउँमा भयौँ।
गाडी उहीँबाट प्याक आएको।
भएका यति नै हो हाम्रा जान परिवार।
गाडी
त्यस्तै हो। अब हामी टिका लाउँछौँ।
गरिहाल्यो नि भयो।
ए ल ल ढुक्कले जाऊ भैँसी त अब त भिनाजुहरू आसी।
जाने।
गाइज हामी माथि टिका लाउन हिँड्यौँ। गाइज हामी हिँड्यौँ। अब टिका धेरै लागेपछि मेरो निधार फेरि सानो छ अनि हान्नै सक्दैन कि गाइजहरू के भन्ने र। अनि हामी चाहिँ हिँड्ने ल ठुली मामीकोमा टिका लाउन हिँड्यौँ। गाइजहरूले मेरो दक्षिणा राख्दा राख्दा ले ल हैरान भयो कि के भन्ने कुरै नगरौँ न। गाइज यताबाट पनि गाडी आयो उताबाट पनि गाडी आयो, बाटो काट्ने टन्टो क्या होला।
मोबाइल मगाएर त
नगर भिखारी, जान्नु छैन ढङ्ग छैन रङ्ग छैन। अनि मैले भ्लग बनाउँदा बेइज्जत लाग्यो मलाई चाहिँ। हो कति आएको हुन्छ।
ए राम
हामी किन भन्दा यहाँबाट बाटो काट्थ्यौँ तर मम्मीको यहाँ एक्सिडेन्ट भएको भएर हामी यहाँबाट बाटो काट्न सक्दैनौँ कि।
यहाँ त्यता
यसमा एक्सिडेन्ट भएको के गाइजहरू यति धेरै आएन फेरि।
कहिले जाने
गाइज फाइनल्ली हामी बाटो काटेर आयौँ। अहिले त पृथ्वी चोकमा बाटो काट्नुभन्दा पनि यहाँ बाटो काट्न डर के कस्तो डर अहिले किन भन्दा दसैँको टिका लगाएर सबै खदा त ससुराली हिँडेका होलान् कि, त्यही भएर नि यस्तो भएको होला। गाइज हामी टिका लगाएर आयौँ। अनि हामी अनि टिका घर जाँदै हिँड्नुपर्छ कि धेरै नै हिँड्नुपर्छ। त्यही हो। कोही कोही आए यस्तो राम्रो भएर सिधै यस्तो भयो। गाइज हामी सानी कता गई कुन्नी जता नि हामी सँगै। यस्तो भयो आजको दिन। दसैँ कस्तो भयो? धेरै दक्षिणा उठेर मान्छेहरू उता गइछन्। ससुराली गएर आएका नयाँ नयाँ ज्वाइँ ससुराली गएर आएका घरको ससुराली जाँदा कोट प्यान्ट लम्बा थियो, अहिले चाहिँ लुगा गतिलो हुन पर्दैन दाइ। गाइजहरू हामी अब पिङ खेल्यौँ अनि टिका लगाएर चाहिँ हिँड्यौँ। स्या स्या भयो। म त पिङ खेलेर त्यो खुट्टै लक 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 तानेर हिँड्नै सकिरहेको छैन। अनि ओह्रालो बाटो अनि हामी हिँड्दै दाजु म दिदी भाइ त्यो हुन्न होला नि खै।
छ गते हो र होइन?
तिहार छ त्यो
कति छ गते?
टिका नै छ गते हो।
नयाँ बेहुली जस्तो देखिने कुन्नी।
तिहार छ गते भएपछि टिका छ गते
होइन के छ गते र त्यो के?
हाम्रो बिरामी दिदी कस्तो हालत?
आराम हुनुहुन्छ?
हजुर
सन्चै हुनुहुन्छ के?
कस्तो राम्रो। यहाँ बस्दा छिटो एउटा राम्रो खिचिदिन्छु कि तेरो खिच्छु। अलि माथि हेर्न ल, मेरो खिच्देऊ न अब एउटा राम्रो।
क्लियरै आएन त।
आउँदैन
एउटा गाडी आउँछ नि।
आउँछ आउँछ, छोड्दै लाइट बालेर। गाइजमा फोटो खिच्ने।
ल भयो।
भर्खर माइत आएकी छेउ। हामी ब्याग लिन यसो गर्नु हो, यसो गर्न
जाडो भइसक्यो सताउँछ भयो कि
फोटो खिच्दैछु के। घर खाएकी नौली बुहारी भर्खर माइत आएकी छेउ। ज्वाइँ राजालाई सँगै ल्याएकी छिन्,
उर्मिलासँग के के
ज्वाइँ राजालाई सँगै ल्याएकी छिन्। विष्णुहरू आए।
पाएर होला।
गायक मान्छे
भला।
बल्ल हो। हो तिमीले त आइफोनबाट खतरा खिच्यौ रे हो।
नबिना
सुवास सार्दै भन्दै थिएँ।
कहीँ जान लागेको बल्ल भ्याउँदैन भएर कान्छीले बोलाएको मान्छे बोलाएको आउँछ।
त्यही फेरि हामी साली भएन यति बरन त हामी।
थोरै मिस्टेक, थोरै।
किन त नि अनि दसैँको बेला छिटो घर जानु छैन अनि
बुबाको सानो
जो भेट्यो त्यहीसँग बोल्ने। हाम्रो घर यस्तो तल छ कि दोकानबाट यस्तो हिँड्न पर्छ। को
सबै त मलाई
घर
ठुलो गर्नु नि त्यस्तै हो।
भिनाजु के हुन् र ती?
भिनाजै छ माइत आउँदा नि यो बुढी कति माया
माया माने कारण कि क्या?
ए रातो चुवामा
फाइनल्ली घर आइयो गाइज हामीहरू।
म भन्नु
मम्मी भैँसिदिनु, हामीभन्दा ढिलो गएर हामीभन्दा छिटो आएर भैँसिदिनु नि।
अनि
बाबा त हुनुहुन्छ।
अब सरप्राइज
बाबा बाबा हुनुहुन्छ?
कहाँ जाने र म?
टिक्क लाउनु जानु होइन बाबा फेरि खाँदै ठिक्क।
के अरे जान्छ नि, सबै गए, म घर कुर्नु परेन।
किन?
अब बाबालाई घडी लाएर पठाउनु पर्ला।